यो 2081 सालमा सोधेको प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टरबाट बेस भएर म आज सोल्युसन गर्न लागिरहेको छु। यो प्रोभिजन फर डिप्रिसिएसन नेपाल सरकारले ट्याक्स प्रोभिजनका लागि विभिन्न एसेट्सहरूको डिप्रिसिएसन चार्ज गर्ने रेट टेन्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्स भनेर दुईटा एसेट्समा क्याटेगोराइज गरेको छ र त्यो टेन्जिबल एसेट्सहरूलाई पनि ए बी सी डी भनेर चारवटा ब्लकमा छुट्याएर राखेको छ। हामीले त्यो एसेट्सको टाइप्स अनुसार डिप्रिसिएसन कसरी कसरी चार्ज गर्ने भन्ने कुरा चाहिँ हामी त्यो एसेट्सको ब्लक अनुसार त्यसको रेट पत्ता लगाउनु पर्ने हुन्छ हामीले। त्यसका लागि यहाँ हामीलाई क्वेसनले दिँदाखेरि पनि हेर्नुहोस् त, हामीलाई क्वेसनमा एसेट्सको ब्लक दिएको हुन्छ। यसरी एसेट्सको ब्लक बी, एसेट्सको ब्लक सी भनेर क्वेसनमा दिएको हुन्छ, अथवा चाहिँ एसेट्सको टाइप्स दिएको हुन्छ तपाईँलाई, हैन? फर्निचर, मेसिनरी, बिल्डिङ, भेहिकल्स, यसरी क्वेसनले एसेट्सको टाइप्सहरू पनि दिन सक्छ। एसेट्सको टाइप्स दियो भने त्यो एसेट्स चाहिँ कुन ब्लकमा पर्छ भनेर तपाईँले सबैभन्दा पहिला पत्ता लगाउनु पर्ने हुन्छ। अब एसेट्सको टाइप्स दिएन, ब्लकै दियो भने त समस्या भएन। म सबभन्दा पहिला सरसर्ती यो सोल्युसन गर्नुभन्दा अगाडि कुन एसेट्स चाहिँ कुन ब्लकमा पर्छ र त्यसको डिप्रिसिएसनको रेट कति हुन्छ भन्ने कुरा म तपाईँलाई थोरै इन्फर्मेसन दिन्छु। हामीलाई यो प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर, प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टरबाट हामीलाई 8 मार्क्सको क्वेसन आउँछ जहिले पनि। यो लङ क्वेसनमा क्वेसन नम्बर 17 मा क्वेसनले दिएको हुन्छ। यहाँ मैले 2081 सालको क्वेसन लेखेको पनि छु, यहाँनिर हेर्नुहोस् त। क्वेसन नम्बर 17 भित्र 17 को 1 नम्बर र 2 नम्बरमा दुईटा क्वेसन एभाइलेबल हुन्छ। 17 को 1 नम्बरमा यो डिप्रिसिएसनसँग सम्बन्धित 8 मार्क्सको क्वेसन आउँछ। खासमा हाम्रो लङ क्वेसनमा 15 नम्बरको क्वेसन आउने हो। त्यो 15 नम्बरको क्वेसनभित्र यो फर्स्ट क्वेसन 8 मार्क्सको र लस सेटअप भन्ने च्याप्टरबाट हामीलाई 7 मार्क्सको क्वेसन दुईटा जोडेर 15 नम्बरको क्वेसन दिने गर्छ। अहिले मैले यो 8 मार्क्सको प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टरमा बेस भएर तपाईँहरूलाई आज म कुराकानी गर्दैछु। सबैभन्दा पहिला डिप्रिसिएसन क्यालकुलेट गर्नुभन्दा अगाडि तपाईँले यो च्याप्टरमा बुझ्नै पर्ने कुरा, जान्नै पर्ने कुरा चाहिँ के हो त भन्दा कुन एसेट्स कुन ब्लकमा पर्छ र त्यो ब्लकको डिप्रिसिएसनको रेट कति हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँलाई म थोरै इन्फर्मेसन दिन्छु। धेरैजसो त कलेजमा तपाईँहरूले नोट्समा सरहरूले लेखाइदिनु भएको छ, नोट्सहरू एभाइलेबल पनि छ। सर्टमा एकदमै हामीलाई फाइनल एक्जाममा सोधिराख्ने धेरै क्वेसनहरू र त्यो एसेट्सहरूलाई चाहिँ कुन कुन एसेट्समा क्याटेगोराइज गरे हुन्छ भन्ने कुरा मैले तपाईँलाई यहाँ लेखिदिन्छु। सबैभन्दा पहिला तपाईँलाई म ब्लकमा लिएर जान्छु। ब्लक ए बी सी डी यो चारवटा ब्लक चाहिँ टेन्जिबल एसेट्ससँग रिलेटेड हुन्छ र ब्लक ई चाहिँ इन्टेन्जिबल एसेट्ससँग रिलेटेड हुन्छ। मैले यहाँ इन्टेन्जिबल मात्रै लेखेँ, टेन्जिबललाई लेखिनँ है। टेन्जिबल एसेट्सहरू चारवटा ब्लकमा डिभिजन हुन्छन्, ए बी सी डी चारवटा। पहिलो ब्लकमा चाहिँ एसेट्स टाइप्स भनेर यहाँनिर लेखिदिउँ, त्यसपछि यसको रेट भनेर लेखिदिउँ। पहिलो ब्लकमा बिल्डिङसँग रिलेटेड यो जुन चाहिँ पर्मानेन्ट स्ट्रक्चरका नेचरका, पर्मानेन्ट नेचरका चाहिँ स्ट्रक्चरहरू हुन्छन्, हामीले बनाउने लङ टर्मसम्म युज गर्नका लागि जुन पर्मानेन्ट स्ट्रक्चरहरू हामी बनाउँछौँ, त्यस्ता खालका पर्मानेन्ट स्ट्रक्चरहरूलाई चाहिँ हामी ब्लक एमा राख्छौँ। त्यस्ता एसेट्सहरूको डिप्रिसिएसन चार्ज गर्नु पर्यो भने हामीले त्यो ब्लक ए को रेट अनुसार चार्ज गर्नुपर्ने हुन्छ। बिल्डिङ, अनि तपाईँले के भन्न सक्नुहुन्छ भने स्ट्रक्चर पर्मानेन्ट नेचर भनेर लेखिराख्नुहोस्। यो चाहिँ तपाईँको टाइप्स एमा भनेको ब्लक एमा पर्छ। बिल्डिङ सम्झिनुहोस्, धेरै जसो हाम्रो क्वेसनमा बिल्डिङ भनेर दिन सक्छ, अथवा बिल्डिङ मात्रै नभएर लामो समयसम्म चाहिँ पर्मानेन्ट नेचरका स्ट्रक्चरहरू जुन चाहिँ स्थायी रूपमा लामो समयसम्म प्रयोग गरिने गरी बनाइएका स्ट्रक्चरहरू हुन्छन्, त्यस्ता स्ट्रक्चरहरूलाई हामी ब्लक एमा राखेर त्यसको डिप्रिसिएसन क्यालकुलेट गर्छौँ, जसको रेट हुन्छ 5%। हेर्नुहोस् है। यसपछि ब्लक बीमा चाहिँ यसलाई तपाईले अफिसमा युज हुने एसेट्स भनेर बुझ्नु भए पनि हुन्छ। ब्लक बी मा चाहिँ के हुन्छ त भन्दा अफिसमा युज हुने एसेट्सहरू जसको डिप्रिसिएसन चार्ज गर्नु पर्यो भने हामी ब्लक बी अन्तर्गत गर्छौँ र यसको डिप्रिसिएसनको रेट हुन्छ 25%। जेनरली यो अफिस एसेट्सहरू भित्र क्वेसनले के दिएको हुन्छ त भन्दा कम्प्युटर भनेर दिन्छ। हामीलाई क्वेसनले कम्प्युटर भनेर दिन्छ। कम्प्युटर हामी अफिसमा युज गर्छौँ भन्ने कन्सेप्ट अनुसार हामीले यसलाई अफिस एसेट्स ब्लक बी मान्छौँ। त्यसपछि फर्निचर भनेर क्वेसनले दिएको हुन्छ, फर्निचर एन्ड फिक्सचर्स भन्ने हुन्छ। फर्निचर एन्ड फिक्सचर्स, यो फर्निचर पनि हामी अफिसमा युज गर्छौँ भन्ने कन्सेप्ट अनुसार ब्लक बीमा राख्न पर्यो। त्यसपछि मेसिनरीको केसमा अथवा इक्विपमेन्टको केसमा क्वेसनले त्यहाँनिर कम्पलसरी अफिस मेसिनरी अथवा अफिस इक्विपमेन्ट भनेरै दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, जेनरली मेसिनरी र अफिस चाहिँ ब्लक डी अन्तर्गत पर्छ। ब्लक डीमा राखेर हामीले त्यसलाई चाहिँ डिप्रिसिएसन क्यालकुलेट गर्छौँ। तर हाम्रो क्वेसनले अफिस इक्विपमेन्ट, अफिस मेसिनरी भनेर दिएको छ भने त्यो जहिले पनि अफिस रिलेटेड एसेट्स हुन्छ र त्यसलाई हामी ब्लक बी मान्छौँ। र यो ब्लक बीमा पर्छ भने त्यसको रेट चाहिँ 25% ले डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। त्यसपछि ब्लक सी भनेको भेहिकलसँग रिलेटेड हुन्, भेहिकलसँग रिलेटेड यसको डिप्रिसिएसन 20% ले चार्ज हुन्छ। त्यसपछि ब्लक डीमा चाहिँ प्रोडक्सनसँग रिलेटेड इक्विपमेन्टहरू, प्रोडक्सन इक्विपमेन्ट अथवा चाहिँ machinery, production machinery, plant equipment, जस्तो यो केसमा झुकिन सक्छ। यहाँ हेर्नुहोस् है, मेसिनरी इक्विपमेन्ट भनेर क्वेसनले प्रोडक्सन हो कि अफिस हो भनेर क्लियर गरेर तपाईँलाई क्वेसनमा दिएन भने तपाईँले त्यसलाई ब्लक डीमा लगेर राख्नुपर्छ। जस्तै अफिस इक्विपमेन्ट भन्यो भने ब्लक बीमा पर्यो, प्रोडक्सन इक्विपमेन्ट भन्यो भने ब्लक डीमा पर्यो। तर कहिलेकाहीँ क्वेसनले प्रोडक्सन मेसिनरी यसरी क्लियर हुने गरी दिँदैन, मेसिनरी मात्र दिन्छ, इक्विपमेन्ट मात्र दिन्छ, प्लान्ट मात्र दिन्छ। यस्तो खाले क्वेसन आयो भने त्यसलाई तपाईँले ब्लक डीमा लगेर सोलुसन गर्नुहोला, त्यसको ब्लक डी को रेट अनुसार त्यसको डिप्रिसिएसन झिक्नुहोला। प्रोडक्सन इक्विपमेन्ट अथवा production plant, pollution control cost PCC, research and development cost RNDC भन्ने यो हामीलाई क्वेसनमा दिएको हुन सक्छ। यी हेडिङहरूको चाहिँ, यी एसेट्सहरूको चाहिँ डिप्रिसिएसन चार्ज गर्दाखेरि हामीले 15% ले डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी नेपाल सरकारले एसेट्सको टाइप्स अनुसार कुन कुन एसेट्सलाई कुन कुन ब्लकमा राखेर त्यसको चाहिँ डिप्रिसिएसन कति पर्सेन्टले चार्ज गर्ने भन्ने कुरा यसरी छुट्याएर हामीलाई दिएको छ। यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यी चाहिँ टेन्जिबल एसेट्सहरू भए। जेनरली हामीलाई एक्जामहरूमा प्राय यी एसेट्सहरू दिन्छन्, त्यो भएकोले मैले सरसर्ती यो सर्टली मात्रै भनिदिएको। खासमा मैले यो 2081 सालको क्वेसन सोलुसन गर्नलाई भनेर रेडी गरेको छु, त्यसमा थोरै इन्फर्मेसन दिउँ भनेर मात्रै तपाईँहरूलाई यो इन्फर्मेसन दिएको। तपाईँ डिप्रिसिएसनको रेट सम्झिनु पर्ने भयो भने ब्लक अनुसार यसरी सम्झिनुहोस्। पहिलो ब्लकको रेट 5%, 5बाट तपाईँ 25मा जानुहोस् एकैचोटि। हेर्नुहोस् त, 5%बाट कहाँ जाने, 25मा जाने। 25 पछि 5-5% ले घटाउँदै आउने, 5बाट 25, त्यसपछि 20, त्यसपछि 15। यसो गर्नुभयो भने तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ। Block A, block B, block C र ब्लक डी, यसरी चारवटा एसेट्सहरूको डिप्रिसिएसनको रेट चाहिँ हाम्रो यति हुन्छ। यो तपाईँले सबभन्दा पहिला ख्याल गर्नु पर्यो। अब हेर्नुहोस्, हाम्रो क्वेसनमा यहाँनिर हेर्नुहोस् त, यो 81 सालको क्वेसनमा ब्लक बी र ब्लक सी भनेर क्वेसनले आफै दिएको छ नि, कति इजी छ हेर्नुहोस् त। यो 81 सालको क्वेसन वास्तवमै इजी क्वेसनले दिएको छ है। अब यसरी क्वेसनले ब्लक छुट्याएर नदिन सक्छ। ब्लक छुट्याएन भने तपाईँलाई यसरी एसेट्सहरू दिन्छ, जस्तै फर्निचर भनेर दिन्छ। फर्निचर भन्यो भने ब्लक बी मानेर 25% चार्ज गर्नु पर्यो। बिल्डिङ भनेर दिन्छ, बिल्डिङ भन्यो भने ब्लक ए मानेर 5% चार्ज गर्नु पर्यो। मेसिनरी भनेर दिन्छ, मेसिनरी भन्यो भने ब्लक डीमा लगेर राख्ने, मैले अघि भने। अफिस मेसिनरी भन्यो भने मात्रै तपाईँले त्यसलाई ब्लक बीमा लगेर राख्नुपर्ने हुन्छ। अफिससँग रिलेटेड एसेट्सहरू ब्लक बी, भेहिकलहरू जति सबै ब्लक सी र अरू प्रोडक्सन इक्विपमेन्ट, मेसिनरी यस्ता एसेट्सहरू जुन चाहिँ टेन्जिबल एसेट्स छन् ती एसेट्सहरूलाई हामी ब्लक डीमा लगेर सोलुसन गर्छौँ र त्यसको डिप्रिसिएसनको रेट चाहिँ यसरी हुन्छ। अब इन्टेन्जिबल एसेट्स, जुन एसेट्सहरू हामी देख्न छुन सक्दैनौँ त्यस्ता एसेट्सहरूलाई पनि हामीले चाहिँ एसेट्सको रूपमा बिजनेसले अथवा चाहिँ विभिन्न अर्गनाइजेसनहरूले त्यसलाई एसेट्सको रूपमा काउन्ट गरेर राखेको हुन्छ। त्यस्ता एसेट्सहरू के के हुन् त भन्दाखेरि गुडविल भनेर भन्नु पर्यो। जस्तै गुडविल हेर्नुहोस् है, अब यो इन्टेन्जिबल एसेट्स चाहिँ कस्तो खाले एसेट्स होला त? गुडविल, ख्याति, यो चाहिँ किन एसेट्स भयो त भन्दाखेरि जस्तो हामीले यसलाई कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि रिपुटेसनको कुरा है। हामीलाई बजारमा मान्छेले कति चिन्छन्? तपाईँ भाटभटेनी स्टोर भनेपछि, भाटभटेनी सुपर मार्केट भनेपछि तपाईँको दिमागमा त्यो कलर आउँछ नि, भाटभटेनीको सेटिङ आउँछ, त्यो भाटभटेनीको ब्रान्ड आउँछ। भाटभटेनी भनेपछि हामीले सब मान्छेले चाहिँ भाटभटेनी स्टोर, भाटभटेनी सुपर मार्केट भनेर चिनेका हुन्छौँ। तर त्यही भाटभटेनीको छेउमा भएको अर्को स्टोर हामीले चिन्दैनौँ, त्यहाँनिर छेउमा भएको पसल हामी चिन्दैनौँ। यसको मतलबै के हो त भन्दा जुन बिजनेसको रिपुटेसन देशभरि देश विदेशमा चिन्ने रिपुटेसन छ, त्यो रिपुटेसनलाई नै हामी गुडविल भनेर भन्छौँ। त्यस्तो खालको रिपुटेसन, त्यस्तो खालको गुडविल पनि बिजनेस अर्गनाइजेसनको लागि के हुन्छ त? सम्पत्तिको रूपमा काउन्ट हुन्छ। त्यसकारण हामीले इन्टेन्जिबल एसेट्सको रूपमा यो गुडविललाई पनि राख्छौँ। Goodwill, patent, copyright, trademark, copyright, यी एसेट्सहरू चाहिँ के हुन् त? इन्टेन्जिबल एसेट्सहरू हुन्। अब यो इन्टेन्जिबल एसेट्सहरूको चाहिँ डिप्रिसिएसन चार्ज गर भनेर हाम्रो क्वेसनमा हामीलाई क्वेसनले दियो भने यसको रेट हुँदैन। हेर्नुहोस् है, यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि कस्ट बाई के गर्ने? लाइफ। यसको डिप्रिसिएसन चार्ज गर्ने हाम्रो फर्मुला के हुन्छ? Cost by life. त्यसको कस्ट कति छ? जस्तो यो क्वेसनमा दिएको हुन्छ गुडविलको रुपिस 50,000, 1 लाख अथवा 5 लाख क्वेसनले दिन्छ र त्यसको डिभाइडेड बाई के गर्ने? लाइफले डिभाइड गर्ने। अब यो लाइफ राख्ने बेलामा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ क्वेसनले के दिन्छ भने लाइफमा 5 इयर्स एन्ड 3 मन्थ्स भनेर दिन्छ। 5 इयर्स एन्ड के भन्छ? 3 मन्थ्स। यो लाइफ देखाउने बेलामा हामीले लाइफ राख्ने बेलामा भ्यालु डिप्रिसिएसन क्यालकुलेट गर्दा लाइफ कति राख्ने त भन्दा 5 इयर्स एन्ड 3 मन्थ्स भनौँ भने लेस देन 5 मन्थ्स चाहिँ यो इयर अगाडि जति दिन्छ त्यति नै राखिदिन्छौँ। भनेको 5 वर्ष 3 महिना, 5 वर्ष 1 महिना, 5 वर्ष 2 महिना, 5 वर्ष 5 महिना, 5 वर्ष 4 महिना, जतिसुकै महिना दियोस् यो 1 2 3 4 5 यो 5वटा महिनासम्म हामी महिना काउन्ट गर्दैनौँ। त्यसलाई चाहिँ अगाडि हामीलाई जति वर्ष दिन्छ त्यही वर्ष नै युज गर्छौँ। तर अब हाम्रो क्वेसनमा 5 इयर्स एन्ड 6 मन्थ्स भनेर दियो मानौ। हेर्नुहोस् है, 5 इयर्स एन्ड के भन्यो? 6 मन्थ्स भन्यो भने हामीले यो लाइफमा लगेर 5.5 इयर्स भनेर राख्नुपर्ने हुन्छ। यदि हाम्रो क्वेसनमा वर्षसँगै महिना पनि दिएको हुन्छ भने त्यो महिनालाई चाहिँ 6 महिनादेखि माथि 6 7 8 9 10 11 जुनसुकै महिना दियोस्, 5 वर्ष 6 महिना भनौँ भने पनि 5.5 इयर्स भन्नु पर्यो, 5 वर्ष 7 महिना भनौँ भने पनि 5.5 इयर्स भन्नु पर्यो, 5 वर्ष 8 महिना भनौँ भने पनि 5.5 इयर्स, 0.5 थप्ने। अब 12 महिना पुगेपछि त 1 वर्ष भइहाल्छ, त्यो 11 महिनासम्म मात्रै दिन्छ क्वेसनले दिँदाखेरि पनि। तर 5 महिनासम्म, 1 महिनादेखि 5 महिनासम्म जुनसुकै महिना दिए पनि हामीले त्यसलाई यो इयरमा काउन्ट गर्दैनौँ, अगाडि वर्ष जति दिन्छ त्यही वर्ष राखेर यसको डिप्रिसिएसन झिक्नुपर्ने हुन्छ। तपाईँले यसलाई यसरी सोलुसन गर्नुहोला है। यो मैले सर्व भनिदिएको मात्रै, अहिले म यसको सोलुसन गर्न लाग्दैछु। अहिले अब हामी 2081 सालको क्वेसनको सोलुसनमा जाँदैछौँ। हेर्नुहोस् है त। अब यसको रिक्वायर्ड नम्बर 1 ले सोधेको छ, हेर्नुहोस् त, एलाइबल के भनेको छ? डिप्रिसिएसन। हामीले नम्बर 1 मा क्यालकुलेट गर्नुपर्ने कुरा क्यालकुलेसन अफ एलाइबल डिप्रिसिएसन भनेर भन्नुहोस्। एलाइबल डिप्रिसिएसन, यसको लागि तपाईँले एउटा पर्टिकुलरको कोलम बनाउनुहोस् र एउटा रुपिसको कोलम बनाउनुहोस्। एउटा कोलममा तपाईँले के भनिदिनु पर्यो त? पर्टिकुलर, र अर्को कोलममा तपाईँले के भन्नु पर्यो? रुपिज। यसरी टेबल बनाइदिनुहोस्। अब हामीले सबैभन्दा पहिला डिप्रिसिएसन क्यालकुलेसन गर्नको लागि हाम्रो क्वेसनबाट खोज्नुपर्ने कुरा हेर्नुहोस् है। तपाईलाई के चाहिन्छ त यो क्वेसन सोलुसन गर्नको लागि भन्दा सबैभन्दा पहिले ओपनिङ डब्लुडिबी भन्ने चाहिन्छ, अथवा यो डब्लुडिबी लाई डिप्रिसिएसन बेस भ्यालु पनि भनेर दिन्छ। कहिलेकाहीँ डिप्रिसिएसन के भन्छ, बेस भ्यालु भनेर पनि दिन्छ। हेर्नुहोस् है, ओपनिङ डब्लुडिबी अथवा ओपनिङ डिप्रिसिएसन बेस भ्यालु यो भनेको चाहिँ के हो भने हामीले यो डिप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि असारको लास्ट डेटमा गर्छौँ। जुन दिन हामी प्रफिट एन्ड लस बनाउँछौँ, जुन दिन हामी ब्यालेन्स सिट बनाउँछौँ, त्यो दिन हामीले डिप्रिसिएसन झिक्छौँ। यो ओपनिङ डब्लुडिबी भनेको चाहिँ अघिल्लो वर्षसम्म किनेर युज गरेका एसेट्सहरूको भ्यालु कति बाँकी रहेको छ हाम्रो ब्यालेन्स सिटमा तानिएका एसेट्सहरूको भ्यालु, त्यसलाई हामी ओपनिङ डब्लुडिबी भनेर भन्छौँ। त्यो एसेट्सको भ्यालु क्वेसनले दिएको हुन्छ। यहाँनिर हेर्नुहोस् त, SS Traders provided the following details of its fixed assets under block B and block C भनेर हामीलाई यो क्वेसन दिएको छ। यो एसेट्स ट्रेडर्स भन्ने कम्पनीले युज गरेका एसेट्सहरू जुन ब्लक बी र ब्लक सी सँग रिलेटेड रहेछन्, यो ब्लक बी र ब्लक सी सँग रिलेटेड एसेट्सहरूको डिटेल्स हामीलाई क्वेसनले दियो। यो डिटेल्स भित्र सुरुमै छ हेर्नुहोस् त, पर्टिकुलरमा ओपनिङ डब्लुडिबी भनेर दिएको छ। कहिलेकाहीँ बिगिनिङ डिप्रिसिएसन बेस भनेर दिन्छ, कहिलेकाहीँ बिगिनिङ डब्लुडिबी भनेर दिन्छ। हामीले यो कुरालाई ओपनिङ डब्लुडिबी को रूपमा रेकर्ड गर्छौँ। अब यहाँनिर मैले यहाँ रुपिसको एउटा मात्रै कोलम बनाएँ, हामीसँग ब्लक दुईटा छन्, त्यो भएकोले रुपिस पनि दुईटै बनाइदिनुहोस् ल। रुपिज एउटा ब्लक बी को लागि, रुपिज अर्को ब्लक कुनको लागि, सी को लागि। हामीसँग त दुईटा एसेट्सहरू छन्, हेर्नुहोस् है त। एउटा मात्रै एसेट्स छ भने एउटा रुपिसको कोलम बनाउँदा भइहाल्छ। तपाईँले ओपनिङ डब्लुडिबी 4 लाख र 9 लाख, ब्लक बीमा 4 लाख ल्याएर राख्नुहोस् र ब्लक सीमा 9 लाख ल्याएर राख्नुहोस्। यसरी हेर्नुहोस् है। सबैभन्दा पहिला तपाईँको यो फर्मेट नै यही हो है। तपाईँलाई ट्याक्सेसनको सोलुसन गर्न गाह्रो गाह्रो भइराखेको छ, डिप्रिसिएसन आइराखेको छैन भने तपाईँले यसलाई ध्यान दिनुभयो हुन्छ। सबैभन्दा पहिला डिप्रिसिएसन झिक्नको लागि चाहिने कुरा के रहेछ त, ओपनिङ डब्लुडिबी अथवा ओपनिङ डिप्रिसिएसन बेस भ्यालु रहेछ है। अब यसमा हामीले जोड्नु पर्ने हुन्छ, हेर्नुहोस् त, add new addition during the year भनेर लेख्नुहोस्। न्यू एडिसन ड्युरिङ the के इयर। यो ओपनिङ डब्लुडिबी भनेको चाहिँ अगाडि अघिल्लो वर्षहरूमा किनेर त्यसलाई युज गरेका एसेट्सहरूको हाम्रो यो वर्षको ब्यालेन्स सिटमा तानेको साउन 1 गते हाम्रो ब्यालेन्स सिटमा तानेको भ्यालुलाई हामी ओपनिङ डब्लुडिबी भन्छौँ। अब यो वर्ष भनेको एक आर्थिक वर्षभित्रमा हामीले कुनै नयाँ एसेट्स किनेको छ भने थप एसेट्सलाई चाहिँ हामीले पर्चेज गरेको एसेट्सलाई चाहिँ के भनेर रेकर्ड राख्दा रहेछौँ हेर्नुहोस् त, न्यू एडिसन ड्युरिङ the के भन्नु पर्यो इयर भनेको यो एक आर्थिक वर्षमा, एक आर्थिक वर्ष भनेपछि साउनदेखि नेपाल सरकारको हाम्रो नेपालमा आर्थिक वर्ष सुरु वर्षको साउनबाट हुन्छ र असारमा इन्ड हुन्छ। त्यो साउनदेखि असारसम्म कुनै पनि समयमा किनेका एसेट्सहरूको भ्यालुलाई पनि हामीले डिप्रिसिएसन क्यालकुलेट गर्ने बेलामा पुराना एसेट्सका भ्यालुसँग जोड्नुपर्ने हुन्छ। त्यसलाई नै हामी न्यू एडिसन भन्छौँ भनेर बुझ्नु पर्यो। अब सुन्नुहोस्, यहाँनिर के हुन्छ भने यदि हामीले कुनै पनि एसेट साउनदेखि पुसको महिनासम्ममा, हेर्नुहोस् है, साउन महिनादेखि साउनको 1 गतेदेखि पुसको एन्डसम्म, पुसको अन्तिमसम्म कुनै पनि एसेट्स हामीले किनेका छौँ भने यो एसेट्सको डिप्रिसिएसन चार्ज गर्नको लागि 100% भ्यालु युज गर्नुपर्छ। पहिलो कुरा है, यो पहिलो कुरा जान्नुपर्ने। यो नयाँ किनेका एसेट्सहरूको केसमा चाहिँ हामीले यो ध्यान दिनुपर्छ। ओपनिङ पहिला 100% राखिदिने, जति क्वेसनले दिन्छ त्यति नै। अब नयाँ एसेट्स किनेको क्वेसनमा आयो भने चाहिँ के गर्नुपर्ने रहेछ हेर्नुहोस् त, साउनको 1 गतेदेखि पुसको लास्ट डेटसम्म कुनै पनि डेटमा, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, यो 6 महिनाको कुनै पनि डेटमा तपाईँले कुनै एसेट्स किन्नुभयो भने त्यसको भ्यालु हामीले 100% लगेर जोड्न पाइन्छ, पहिलो कुरा। त्यसपछि दोस्रो नम्बरमा यदि तपाईँले माघको 1 गतेबाट चैतको अन्तिम दिनसम्म भनेको चैतको 31 गतेसम्ममा कुनै एसेट्स किन्नु भएको छ भने त्यो चाहिँ 2/3 मात्रै एड गर्न पाइन्छ। भनेको 3 भागमा 2 भाग मात्रै के गर्न पाइयो, त्यो एसेट्सको भ्यालु डिप्रिसिएसन चार्ज गर्न पाइयो, त्यो भन्न खोजेको क्वेसनले। त्यसपछि तेस्रो कन्डिसन, हाम्रो जम्मा 12 महिना हो एक वर्षमा, 12 महिनामा पहिलो 6 महिना यहाँ सकियो, त्यसपछिको 3 महिना यहाँ सकियो। अब 3 महिना भनेको चाहिँ के हो त भन्दा वैशाखदेखि कहिलेसम्म हेर्नुहोस् त असाढसम्म कुनै एसेट्स किनेको छ भने चाहिँ त्यसको 1/3 भ्यालु मात्रै जोडिन्छ। यो भनेको यो डेटमा किनेका एसेट्सहरूको भ्यालुलाई यहाँ कति जोड्न पाइने त, कति भ्यालुमा चाहिँ डिप्रिसिएसन चार्ज गर्न पाइने त भन्ने क्वेसन हो यो चाहिँ है। त्यो भएकोले वैशाखदेखि असारसम्म कुनै एसेट्स तपाईँ किन्दै हुनुहुन्छ भने वैशाखदेखि असारसम्म किनेका एसेट्सहरूको 3 भाग मध्ये कति भाग मात्रै राख्ने, एक भाग मात्रै राख्ने। यसको मतलब 1/3 राख्ने भने हो। त्यसकारण अब यो न्यू एडिसन राख्ने बेलामा तपाईँले यो डेट क्वेसनमा छ कि छैन हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, न्यू एडिसन फर्स्ट आश्विन भनेर दिएको छ, फर्स्ट आश्विनमा ब्लक बी एसेट्स किनेको रहेछ है। त्यसपछि फर्स्ट फागुन भनेर दिएको छ अर्को, फर्स्ट फागुनमा ब्लक बी पनि किन्यो र ब्लक सी पनि किन्यो, दुईटै कुरा दिएको छ। त्यसपछि 21 वैशाख भनेर दिएको छ, यो चाहिँ ब्लक सी मात्रै किन्यो भनेर दिएको छ। अब यो डेट अनुसार कति भ्यालु राख्न पाइने त भनेर यहाँ हामीले देखाउनु पर्यो। हेर्नुहोस् त, अन पहिलो डेट पर्चेस गरेको डेट राख्नुहोस्, फर्स्ट के भन्नु पर्यो त आश्विन, फर्स्ट आश्विन। फर्स्ट आश्विनमा 1,50,000 बराबरको चाहिँ हामीले किनेका रहेछौँ। हेर्नुहोस् है, मैले यहाँ भित्रै डाइरेक्ट राखिनँ। अघि हामीले के भन्यौँ यहाँनिर, साउनदेखि पुससम्म किनेका एसेट्सहरूको भ्यालु 100% राख्न पाइन्छ भनेपछि यो 1,50,000मा किनेको हो भने 1,50,000 राखिदिनुहोस्। यो ब्लक कुन किनेको हेर्नुहोस् त, ब्लक बीमा छ नि हामीसँग, त्यसैले यसलाई बीमा लगेर राखिदिनुहोस्। त्यसपछि फर्स्ट फागुन भनेपछि फागुनमा किनेका 3-3 लाखको एसेट्स हामीलाई क्वेसनले दिएको छ। अन फर्स्ट के भनिदिनु पर्यो, फागुन। फागुनमा हामीले दुईटै एसेट्स 3 लाख बराबरको किनेको भनेको ब्लक बी पनि 3 लाखको किनेको, ब्लक सी पनि 3 लाखको किनेको। तर अब हामीले यो पुरै 3 लाख रुपियाँ लगेर हामीले यसमा देखाउन पाइँदैन, किनभने अघि हामीले भनेका छौँ यी माघ 1 गतेदेखि चैत्र 31 गतेसम्म भनेको चैत्रको इन्डसम्म कुनै एसेट्स हामी किन्छौँ भने त्यो एसेट्सको भ्यालु 2/3 मात्रै देखाउन पाइन्छ है। त्यसैले यो 3 लाखमा किनेको एसेट्सको 2/3 तपाईँले झिक्नुभयो भने यो 3ले 3 लाखलाई डिभाइड गर्यो भने 1 लाख हुन्छ। 1 लाख इन्टु 2 भनेको कति भयो त 2 लाख। यसरी तपाईँले 2 लाख भ्यालु देखाउनु पर्ने हुन्छ। बुझ्नुभयो? यो चाहिँ डेट अनुसार कति भ्यालु राख्न पाइने भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यसपछि अन अर्को 21 वैशाख भन्दैछ, 21 वैशाख 21 गते किनेको रहेछ। यो चाहिँ 6 लाखको एसेट्स किनेको भनेर हामीलाई दिएको छ। यो 6 लाखको एसेट्स ब्लक बी को किनेको होइन, ब्लक सी को किनेको भन्ने क्वेसनमा हामीलाई दिएको छ। यो 6 लाखको ब्लक बी को एसेट्स 100% भ्यालु लगेर यहाँ हामीले ब्लक सी को एसेट्स भ्यालु यहाँ देखाउन पाइएन 6 लाखमै। किन भन्दा यो डेटले असर गर्यो। हेर्नुहोस् त, हामीले किन्यौँ कहिले, 21 वैशाख, वैशाखको 21 गते किन्यौँ। अघि हामीले भनेका छौँ वैशाखदेखि असारसम्म, वैशाख जेठ असार तपाईँ कुनै पनि महिनामा कुनै पनि एसेट्स किन्दै हुनुहुन्छ भने त्यो बिचको डेटमा किन्दै हुनुहुन्छ भने 1/3 भ्यालु मात्रै देखाउन पाइन्छ भनेर हामीले पढेका छौँ। त्यसकारण यसको 1/3 मात्रै राख्न पाइयो। यसको 1/3 भनेको 6 लाखलाई 3ले डिभाइड गरिदिनु भयो भने यो पनि कति हुन्छ, 2 लाख हुन्छ। यसरी हामीले यो वर्षमा, यो एक आर्थिक वर्षमा किनेका कुनै पनि एसेट्सहरूको भ्यालु कति राख्न पाइने भन्ने कुरा यो डेट अनुसार हामीले छुट्याउनु पर्ने हुन्छ। एकपटक तपाईँ फेरि रिभिजन गर्नुहोस्। हेर्नुहोस् त, साउनदेखि पुससम्म किनेका एसेट्स 100%, माघदेखि चैतसम्म किनेका एसेट्स 2/3 र वैशाखदेखि असारसम्म किनेका एसेट्सहरू 1/3 मात्रै एडजस्ट गर्न पाइन्छ भनेर बुझ्नु पर्यो। यसलाई तपाईँले टोटल गरेर राखिदिनुहोस्। 4 1 5 2 7,50,000 हुने भयो यसमा। त्यसपछि 9 2 11 2 13 लाख हुने भयो यसमा।
अब यसमा हामीले लेस गर्नुपर्छ डिस्पोजल ड्युरिङ the year भनेर। डिस्पोजल के भन्नु पर्यो? ड्युरिङ the year. त्यो वर्षमा बेचियो चाहिँ कति त? त्यसो भए हेर्नुहोस् है, त्यो वर्षमा, त्यो एक आर्थिक वर्षमा बेचेको पनि त हुन सक्छ नि कुनै एसेट्सहरू। यदि बेचेको छ भने त्यो बेचेको एसेट्सको भ्यालु चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यो क्वेसनमा हामीलाई एसेट्स डिस्पोज्ड अफ भनेर दुईटा इन्फर्मेसन दिएको छ। हेर्नुहोस् त कुन कुन, ब्लक बी 50,000मा बेच्यो र ब्लक सी 1 लाखमा बेच्यो भन्ने छ। त्यसैले यो ब्लक बीमा हामी 50,000 ल्याएर घटाइदिन्छौँ र ब्लक सीमा कति घटाइदिन्छौँ त? 1 लाख रुपियाँ घटाइदिन्छौँ। यसरी घटाएपछि आउने भ्यालुलाई हामी भन्छौँ डिप्रिसिएसन बेसिस भनेर भन्छौँ। डिप्रिसिएसन के भन्नु पर्यो? बेसिस। यसलाई ए भनेर राखिदिनुहोस्। 7,50,000मा 50 घटाउनुहोस्, यो रह्यो 7 लाख रुपियाँ। त्यसपछि 13 लाखमा 1 लाख घटाउनुहोस्, यो बाँकी रह्यो कति त? 12 लाख रुपियाँ। यसलाई हामी यो भ्यालुमा चाहिँ अब हामीले डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो डिप्रिसिएसन बेसिसमा नै हामी के गर्छौँ त? डिप्रिसिएसन चार्ज गर्छौँ। अब यसको डिप्रिसिएसन कति पर्सेन्टले चार्ज गर्ने होला, त्यो रेट तपाईँले यहाँ राखिदिनुहोस्। रेट अफ के भनिदिनुहोस्? डिप्रिसिएसन। डिप्रिसिएसनको रेट कति हुन्छ त अब भन्दा अघि हामीले पढेको छ ब्लक ए को 5%, ब्लक बी को 25%, ब्लक सी को 20% र ब्लक डी को 15% भनेर पढेको छ नि। अहिले हामीसँग ब्लक बी र ब्लक सी छ भनेपछि ब्लक बी को 25% रहेछ, ब्लक सी को कति पर्सेन्ट रहेछ? 20% रहेछ। अब यहाँनिर फेरि के कुरा ध्यान दिनुपर्छ हामीले भन्दाखेरि, ठिकै छ, यसलाई पछाडि हेर्ने गरौँला। पहिला तपाईँ डिप्रिसिएसन क्यालकुलेट गरिदिनुहोस्। त्यो डिप्रिसिएसनलाई नै हामी एलाएबल डिप्रिसिएसन भनेर भन्छौँ। एलाएबल के भन्नु पर्यो? डिप्रिसिएसन। यसलाई तपाईँले बीले डिनोट गरिदिनुहोस्, एलाएबल डिप्रिसिएसन। ल, यो डिप्रिसिएसन चार्ज गर्नुहोस् त कति आउँछ अब? तपाईँको 7 लाखको 25%, 7 लाखको 25% यो हुँदो रहेछ 1,75,000, 1,75,000। त्यसपछि 12 लाखको 20% यो हुँदो रहेछ 2,40,000। ए, यो चाहिँ हाम्रो एलाएबल डिप्रिसिएसन भयो। तपाईँको रिक्वायर्ड नम्बर 1 ले सोधेको क्वेसनको सोलुसन भयो यो चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो आयो। अब तपाईँलाई रिक्वायर्ड नम्बर 2 मा के सोधेको छ हेर्नुहोस् त, closing value of fixed assets of the year. यहाँ दुईटा कुरा सोध्छ, कहिलेकाहीँ क्लोजिङ भ्यालु भनेर सोध्छ, कहिलेकाहीँ depreciation base value for the year भनेर सोध्छ, कहिलेकाहीँ depreciation base value for the next year भनेर सोध्छ, कहिलेकाहीँ ओपनिङ भनेर सोध्छ। नेक्स्ट इयर भनौँ भने तपाईँले त्यो ओपनिङ क्यालकुलेट गर्ने भनेर बुझ्ने हो। यहाँ क्वेसनले अहिले आफै दिएको छ क्लोजिङ भ्यालु। यो क्लोजिङ भ्यालुको लागि छुट्टै टेबल बनाइराख्नु पर्दैन, त्यसलाई हामी क्लोजिङ डब्लुडिबी भनेर यहीँ राखिदिए हुन्छ। यो भनेको डिप्रिसिएसन बेसिस एबाट एलाएबल डिप्रिसिएसन बी घटाएर राख्ने भनेको हेर्नुहोस् त, यति गर्दा सकिन्छ है। डिप्रिसिएसन बेसिसबाट के घटाउने? एलाएबल डिप्रिसिएसन घटाउने। अब यहाँनिर तपाईँले यो 7 लाखमा 1,75,000 घटाइदिनुहोस्, 7 lakhs minus 1,75,000 भन्नुहोस्, 5,25,000 हुने भयो। त्यसपछि यो 12 लाखमा 2,40,000 घटाउनुहोस्, 12 लाख माइनस 2,40,000 यो हुँदो रहेछ 9,60,000 भनिदिनुहोस्। यसरी तपाईँले क्लोजिङ डब्लुडिबी निकाल्नुपर्छ। हेर्नुहोस् त, यति गर्दा तपाईँलाई 8 मार्क्स आउँछ। यो 8 मार्क्सको क्वेसन प्रोभिजन फर डिप्रिसिएसन एकदमै सजिलो च्याप्टर हो। तपाईँले यो दुई तीनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर म तपाईँलाई एक्जाममा कहिलेकाहीँ सोधिरहने एउटा नयाँ कुरा पनि भनिदिन्छु। यदि तपाईँको क्वेसनमा यहाँनिर स्पेसल इन्डस्ट्री अथवा चाहिँ इन्डस्ट्रियल कम्पनी भनेर क्वेसनले सोध्यो, म्यानुफ्याक्चरिङ कम्पनी भनेर सोध्यो भने त्यसलाई हामी स्पेसल इन्डस्ट्रीको रूपमा मान्छौँ। यदि म्यानुफ्याक्चरिङ कम्पनीको इन्फर्मेसन क्वेसनले यहाँ दियो भने यहाँनिर अलिकति हामीले जान्नुपर्छ। हेर्नुहोस् है, यो एलाएबल डिप्रिसिएसन हामीले जति निकाल्छौँ यसमा एड 1/3 डिप्रिसिएसन भनेर फेरि हामीले यो डिप्रिसिएसनकै 1/3 भनेको 3 ले डिभाइड गर्दा जति आउँछ त्यो जोडेर मात्रै नर्मल डिप्रिसिएसन मात्रै हामीले एलाइबल डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। यदि स्पेसल इन्डस्ट्री क्वेसनमा दियो भने, म्यानुफ्याक्चरिङ कम्पनी भनेर क्वेसनमा दियो भने, इन्डस्ट्रियल कम्पनी इन्फर्मेसन क्वेसनले हामीलाई दियो भने त्यसलाई हामी स्पेसल इन्डस्ट्री मान्छौँ। स्पेसल इन्डस्ट्रीको केसमा तपाईँले के गर्नु पर्यो, एलाइबल डिप्रिसिएसन यो डिप्रिसिएसन बेसमा पर्सेन्ट चार्ज गरेर जति आउँछ त्यसमा फेरि 1/3 एडिसनल डिप्रिसिएसन जोड्नुपर्छ। डिप्रिसिएसन 1/3 जोड्ने सुविधा स्पेसल इन्डस्ट्रीलाई दिएको हुन्छ, त्यो चाहिँ नेपाल सरकारको प्रोभिजन अनुसार। यसरी हामीले सोलुसन गर्नुपर्ने हुन्छ। तपाईँको परीक्षा राम्रो होस् भन्ने उद्देश्यले हामी नियमित रूपमा यो कक्षाहरू उपलब्ध गराइराखेका छौँ। आजको भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।